हजुर सन्चै हुनुहुन्छ होला, म नि सन्चै छु होइन। हजुरहरूको सामने चाहिँ न्यू डे न्यू भ्लग लिएर चाहिँ उपस्थित भइसकेको छ साथीहरू। अनि हजुरहरूले चाहिँ देख्न सक्नुहुन्छ है साथीहरू, यहाँ चाहिँ एकदम बसमा चाहिँ रमाइलो भइरहेको छ है। यहाँनिर चाहिँ सबैजना हुनुहुन्छ है। अनि यो भिडियो चाहिँ होइन मैले रेकर्ड गर्दैछु साथीहरू। अनि यो भिडियो चाहिँ होइन मेरो हस्बेन्डले खिचेर लिएर आइदिनु भएको थियो। अनि यत्तिकै किन वेस्ट गर्नु भनेर होइन, मेमोरीको लागि चाहिँ म युट्युबमा हाल्नको लागि चाहिँ होइन साथीहरू, त्यही भएर आफ्नै यहाँ चाहिँ होइन सबैजनाले इन्जोय गरिरहनु भएको छ बसमा। फाइनली हामी होइन पुग्यौँ, बिहे घर पनि पुग्यौँ साथीहरू। अनि जन्ती गएको छ, बेहुला बेहुलीसँगै छ भनेर भन्नु होला होइन। उहाँ बाबु र देउरानीको चाहिँ होइन पहिल्यै उनीहरू भागेर बिहे गरेको थियो। अनि पछि चाहिँ होइन उसको फ्यामिलीले बोलाएको भएर चाहिँ पछि फेरि होइन साथीहरू जन्ती लिएर अनि सबैजना जानुभएको थियो। अनि देख्न सक्नुहुन्छ बेहुला बेहुली चाहिँ उहाँहरू नै हुनुहुन्छ होइन। अनि जन्तीहरू पनि टन्नै जानुभएको थियो, देवरहरू, देउरानीहरू, दिदीहरू, दिदी, काकी, नानीहरू, हजुरबुवाहरू, अङ्कल आन्टी सबजना जानुभएको थियो होइन। गाउँ नै रित्तै भएर जानुभएको थियो। अनि सबैजना इन्जोय गरिरहनु भएको छ साथीहरू होइन। अनि कङ्ग्रेचुलेसन होइन, ह्याप्पी मोमेन्ट भन्न चाहन्छु। ढिलो भए पनि होइन म चाहिँ भिडियो चाहिँ ढिलो पोस्ट गर्न गइरहेको छु साथीहरू होइन। यता देख्न सक्नुहुन्छ यो चाहिँ बेहुलीपट्टिको आफ्ना आफन्तहरू हुनुहुन्छ होइन। अब के गर्ने कसो गर्ने भनेर होइन सल्लाह गरिरहनु भएको छ। अनि जन्तीहरू चाहिँ यता बसिरहनु भएको छ, जन्ती बेहुला बेहुली चाहिँ यता बसिरहनु भएको छ। उहाँ चाहिँ बेहुलीको बहिनी हुनुहुन्छ है। यहाँ चाहिँ हजुरबाले चाहिँ सिकाइरहनु भएको छ। अब आफ्नो रीतिरिवाज अनुसार चाहिँ होइन साथीहरू, यहाँ चाहिँ अब आफ्नो नियम हुन्छ अनि त्यो अनुसार चाहिँ अब के कस्तो गर्ने भनेर कुरा गरिरहनु भएको छ। सबैजना चाहिँ हेरेर बसिरहनु भएको छ है। हल्का खोकी लागिरहेको छ होइन, खोक्या खोके भइरहेको साथीहरू भिडियो रेकर्ड गर्ने बेला पनि। अनि यस्तै चिसो मौसम छ अनि हल्का रुगा खोकी त साथीहरू सामान्य हो, जसलाई पनि लागि नै रहेको हुन्छ। यहाँ बसिरहनु भएको छ त्यहाँ, अब के गर्ने कसो गर्ने भनेर चाहिँ होइन सल्लाह भइरहेको छ साथीहरू। टाइम त लागिहाल्छ बिहे जस्तो कुरामा। अनि त्यसपछि देख्न सक्नुहुन्छ सबैजना हुनुहुन्छ यहाँ, बाबुहरू हुनुहुन्छ है। उहाँ चाहिँ मेरो देवरहरू, मेरो देवर नन्दहरू चाहिँ धेरैजना हुनुहुन्छ। बिहेको घर कस्तो भनेर भन्नु होला होइन। अनि अब पहिला भागेर आएपछि बिहे गरेको हो नि त साथीहरू, अनि बोलाएर गएको, अनि त्यही भएर चाहिँ यस्तो छ होइन। भए पनि एकदम रमाइलो भयो। अब चाहिँ होइन साथीहरू उहाँहरूको सायद बुवा मम्मी हुनुहुन्छ होला होइन, अनि खासै चिनेको त होइन, टिका लगाइदिइरहनु भएको छ होइन। अनि त्यसपछि अब बिहे सुरु भयो है साथीहरू। जन्तीपट्टि यता हुनुहुन्छ, टिका लगाइदिइरहनु भएको चाहिँ बेहुलीपट्टि हुनुहुन्छ। सबैजना रमाइलो मानेर हेरिरहनु भएको छ यतातिर चाहिँ साथीहरू। अनि ब्याकग्राउन्ड म्युजिक धेरै लाउड भएको भएर चाहिँ पछि भोइस रेकर्ड गर्नु परेको साथीहरू। त्यही पनि केही छैन, हजुरहरूले इन्जोय गरेर हेरिदिनुहुन्छ अरू मेरो भोइस सुनिदिनुहुन्छ भन्ने विश्वासको साथ म यो भोइस रेकर्ड गरिरहेको छु साथीहरू। अनि अब यहाँ चाहिँ यस्तो गर्नुपर्ने रहेछ होइन, थाहा थिएन। हरेक कुरा देखेर भोगेर सिकिन्छ भनेको सायद यही नै होला साथीहरू। अनि देख्न सक्नुहुन्छ डेकोरेसन बस्ने चाहिँ यस्तो है साथीहरू। रमाइलो गाउँ रहेछ होइन। मैले पनि भिडियो मार्फत नै देख्न पाएँ, किनभने म जन्ती गएको थिएन नि त। अनि मेरो हस्बेन्डले चाहिँ यो भिडियो बनाएर लिएर आइदिनु भएको हो। अनि त्यही भएर देख्न सक्नुहुन्छ बाबु मक्ख परिरहनु भएको छ।
अनि बेहुला बेहुली यता बसिरहनु भएको छ। अङ्कलहरू आउनुभयो। यो चाहिँ मेरो अङ्कलहरू हुनुहुन्छ है। अङ्कलहरू हिँडेर आइरहनु भएको छ। अनि त्यसपछि अब सबैजना इन्जोय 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 गरिरहनु भएको छ। कोहीले फोटो खिचिरहनु भएको छ। अनि देख्न सक्नुहुन्छ साथीहरू, यहाँ टन्नै मान्छे हुनुहुन्छ। बिहेको घरको आफन्त जन्तीहरूले गर्दा त यहाँनिर चाहिँ होइन, अब बेलुका हल्का साँझ पनि पर्न पर्न लाग्यो। नानीहरू चाहिँ डान्स गरिरहनु भएको छ, इन्जोय गरिरहनु भएको छ, देख्न सक्नुहुन्छ हजुरहरूले। केटाकेटीहरूलाई एकदम रमाइलो भइरहेको छ है साथीहरू। नाचिरहनु भएको छ, रमाइलो गरिरहनु भएको छ। बिहे भनेको यही त हो नि साथीहरू। हामी चाहिँ यहाँ डान्स हेरिरहेको छौँ है। हजुरहरू पनि हेरिरहनु होला, इन्जोय गर्नु होला डान्स हेरेर भन्न चाहन्छु। के गर्नु साथीहरू, कपिराइट नलाग्ने भए त पुरै म्युजिकै हाल्नुहुन्थ्यो। त्यसपछि पनि म भर्खर भर्खरै युट्युबमा भिडियोहरू हालिरहेको छु, त्यही भएर राम्रोसँग एडिट गर्न नि आउँदैन। त्यही भएर जस्तो आफूलाई आउँछ त्यस्तै भिडियो चाहिँ होइन हाल्ने कोसिस गरिरहेको छु। हजुरहरू सम्पूर्णले हेरिदिनु होला, माया गरिदिनु होला। भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न पनि नभुल्नु होला है साथीहरू भन्न चाहन्छु। अनि यहाँनिर अब बेलुका भइसक्यो है साथीहरू, साँझ भइसक्यो। अब फर्किने टाइम पनि हुन हुन लागिसक्यो साथीहरू। घर त फर्किनै पर्यो, बेहुलीलाई लिएर गयौँ, लिएर आयौँ होइन साथीहरू। अनि यहाँनिर चाहिँ है सबैजना हुनुहुन्छ। अब लाने अब जाने तयारी हुँदैछ होइन साथीहरू। देख्न सक्नुहुन्छ हजुरहरूले, साँझ पनि झमक्कै परिसक्यो है। यहाँनिर चाहिँ अब बुढा मान्छेहरूको चाहिँ अब डान्स गर्ने पालो भइरहेको रहेछ साथीहरू। केटाकेटीहरू थाके जस्तो छन् नाच्दा नाच्दा, बाबुहरू चाहिँ नाचिरहनु भएको छ। सबैजना घर जाने पर्खाइमा छ साथीहरू। सानी, अन्से सानी, मेरो बेबीको अन्सा सानी, काका काकी, हजुरबुवा हजुरआमा सबैजना हुनुहुन्छ भन्दै फाइनली साथीहरू लगभग अब चाहिँ हामी जान्छौँ भन्न चाहन्छु म है। अब चाहिँ भिडियो पनि अन्तिम अन्तिम हुन लागिसक्यो। अनि यतिकासम्म टाइमसम्म हजुरहरूले फुल भिडियो वाच गरिदिनु भएकोमा चाहिँ होइन हजुर सम्पूर्णलाई चाहिँ मेरो हृदयदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु साथीहरू। अब चाहिँ हामी आफ्नै घरतर्फ लाग्छौँ है साथीहरू, देख्न सक्नुहुन्छ। अब हामी चाहिँ जान्छौँ घर बेहुली लिएर। फाइनली हजुरहरू देख्न सक्नुहुन्छ है, यस्तो छ माहौल साथीहरू। बेहुला बेहुली ह्याप्पी हाँसिरहनु भएको छ। अनि उहाँ दिजूहरू पनि हुनुहुन्छ है। अब हामी चाहिँ फाइनली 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 घर पनि जान्छौँ भन्न चाहन्छु हजुरहरूलाई। फेरि माया साथ सपोर्ट गरिदिनु भयो भने भोलि फेरि न्यू डे न्यू भिडियो लिएर हजुरहरूको माझमा उपस्थित हुने बाचा गर्दछु। अहिलेको लागि चाहिँ हजुरहरू सम्पूर्णबाट बिदा हुन चाहन्छु साथीहरू। Bye bye, have a good day.